ल साथीहरू, मैले चाहिँ हेर्नुहोस् त धोइ पनि सकेँ है। अब
है कस्तो राम्रो छ नि, कि तपाईहरुलाई कस्तो लाग्यो? कति मनपर्छ कि मलाई, त्यही भएर
हजुरहरूले पनि बजारहरू नजिक पर्छ भने यो नफल्ने नपाउने ठाउँमा हुनुहुन्छ भने चाहिँ किनेर पनि खानुहोस् है, स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ नि त हैन।
हेलो हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि सलिना राई टुवेल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि साथीहरू आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ हिजो आज साथीहरू? म चाहिँ त्यही हो, प्रायः डेली भ्लग गर्ने कोसिस गरिरहेको छु। अनि साथीहरू हजुरहरूलाई मैले सपोर्ट गर्नुपर्छ भने सुरुमै भन्नु पर्यो है, हजुरहरूले पनि मेरोमा आएर के अरे कमेन्टहरू गर्नुहोस् है तल। अनि तपाईँहरूलाई सपोर्टहरू गर्नुपर्नेलाई म सपोर्ट गर्नेछु साथीहरू। अनि के छ हजुरहरूको नयाँ नौलो खबर साथीहरू? ल साथीहरू, अहिले चाहिँ म चाहिँ अस्ति त्यो बजारबाट ल्याएको यो के भन्छ यो घरतरुल चाहिँ म धुँदैछु, धुन लागेको भन्दा नि हुन्छ है। आज पानी नभएर एकदम गाह्रो भइरहेको साथीहरू, हाम्रोतिर त पानी मरेर हो अहिले त्यस्तो बिजोग छ साथीहरू, एकदम बिजोग छ, गाह्रो छ हो। यो अब हुनु त त्यस्तो खडेरी लागेको छैन, चैत वैशाख लागेको छैन है, के भयो भयो पानीको मुहान बिग्रेर एकदमै गाह्रो भइरहेको छ हामीलाई चाहिँ है। अनि यहाँ म तपाईँहरूलाई पानी पनि देखाउँछु, सानो पानी आएको छ कि, अनि त्यो पानी नै थाप्दै खाँदै गर्न परिराखेको छ। अनि साथीहरू ल साथीहरू म अब आफ्नो कामतिर लाग्छु है त साथीहरू।
पानीको स्थिति यस्तो छ कि तप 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 चुने, अनि मैले चाहिँ यहाँ जम्मा गरेको छु। ल साथीहरू, मैले चाहिँ यहाँ यी मैले किनेर ल्याएको यो 1 केजी घरतरुल चाहिँ यहाँ मैले चाहिँ धुन लागेको है।
यो चाहिँ साथीहरू चोटै चोट लागेको छ है, तपाईँहरूले पनि थाहा छ। हिजो मैले किन्दाखेरि यस्तो थियो, यहाँ चाहिँ अलिकति यो चाहिँ अलिक टाढा टाढो गाउँहरूबाट त्यो गाडीमा लिएको ठोकिएर रहेछ क्या साथीहरू, हेर्नु न। अनि यहाँ चाहिँ सफा गरेर मैले फालिदिएँ यो चाहिँ है। अनि हेर्नु न अलिक चोटै चोट लागेको छ यो चाहिँ है, यस्तो छ, यस्तो हेर्नुहोस् न। चोट नलागेको ल्याउनु भन्दै हुनुहुन्थ्यो मेरो श्रीमानले, अब सबै चोटै चोट लागेको छ त है, के गर्नु त नि। अब बिचरा उनीहरूले नि टाढोबाट ल्याएको है, दुःख गरेर गाह्रो छ नि त हो, अब बेच्नेहरूलाई पनि होइन कति गाह्रो छ। ल साथीहरू, म चाहिँ सरासर धुनेछु। अनि यसलाई चाहिँ धोएर चाहिँ फेरि भित्र लगेर पकाउनु पर्नेछ। आज यस्तो पानीले है धुन पनि अलिक गाह्रो गाह्रो भइरहेको छ हौ। यही नै सरसर लगाएर धुनु पर्ला है। अलिक फोहोरहरू यस्तो चेपचापतिरको फोहोरहरू चाहिँ यसरी कोट्याएर निकाल्छु है म चाहिँ। अलिक फोहोरहरू हुन्छ नि त, माटोहरू, फोहोर भन्नाले नि माटोहरू, त्यसलाई चाहिँ यो छुरीले मजाले कोट्याएर निकालिदिनु पर्यो है।
ल साथीहरू, मैले चाहिँ हेर्नुहोस् त धोइ पनि सकेँ है। अब यसलाई सफा पनि गरिसकेँ। अब चाहिँ चटचट काट्नु पर्यो, फोहोरहरू भए अहिले हेरेर धुनु पर्ला है।
ल साथीहरू, अब चाहिँ म यसलाई काटिदिन्छु है त। यसरी माटो हुँदो रहेछ साथीहरू, हेर्नुहोस् त कस्तो धेरै माटो नि, हेर्नु त कस्तो र कति राम्रो है, कति मिठो, हेर्नु न। तपाईँहरूलाई देखाउँछु ल नजिक लिएर। मलाई चाहिँ रातो चाहिँ धेरै मिठो लाग्छ साथीहरू, हेर्नुहोस् त हजुरहरूलाई कस्तो लाग्छ? एकदमै राम्रो लाग्छ कि, हेर्नु न यसको कलर हेर्नुहोस् त है, कस्तो राम्रो छ नि। कि तपाईँहरूलाई कस्तो लाग्यो? कति मनपर्छ कि मलाई, त्यही भएर पहिला नि धेरै खाएको है, आउलमा जन्मेको मान्छे है। अनि हेर्नुहोस् न कस्तो धेरै राम्रो भने कि, हेर्नु त। ल साथीहरू, यसलाई चाहिँ माटो माटोलाई चाहिँ म फेरि यता पखालिदिनु पर्यो है। के गर्नु हौ, कस्तो खाले माटो पनि हौ है। आज नै पानी पनि नहुनु। ल ल खेलाउन देखाउनु भएको मेरो छोराको खेलाउन हेरिदिनुहोस् है साथीहरू, धेरै माया गरिदिनु होला मेरो कान्छा पुच्चेलाई, बिरामी छ, धेरै निको भइसक्यो अब त। त्यो मुखको वरिपरिको घाउ पनि हिजो अस्तिभन्दा धेरै निको भएको छ। देखाउनुहोस् घाउ, कहाँ छ घाउ? घाउ देखाउनुहोस्, गालामा, मुखमा देखाउनु, हातमा, मुखमा, कहाँ कहाँ छ घाउ कान्छाको? कान्छाको घाउ छ नि होइन? अनि हातमा छ, मुखमा छ, अनि कहाँ कहाँ छ ठाउँ? ल साथीहरू, मैले यसलाई पनि मजाले नगर्नु न, लडिन्छ, आँखा नगर्नु न, यो केटाकेटीसँग काम गर्नु त हो, नगर्नु न हौ, लडी हुन्छ के। के गर्नु, तपाईँहरूको नानी नि यस्तै छ कि साथीहरू, फेरि साह्रै चञ्चले छ हौ, चञ्चल स्वभावको है। कान्छा लडिन्छ, त्यसो नगर्नु, भुइँमाथिमा त्यसो नगर्नु।
यसलाई पनि यहाँ नि काटिदिनु। उठ्नु भन्दैछु पिटौँ। अब चाहिँ म पिटेँ है, अब यही छुरीले भाग्नु त फेरि कता बाटो छ, भाग्नु त कता जाने छैन। ल साथीहरू, मैले यो मसिनो मसिनो चेपचापहरूको पनि निकालेर धोइदिएको है, सफा गर्नु पर्यो भनेर। यसको चाहिँ कस्तो बाक्लो र्याल आउने है। ल एक ठाउँ रहेछ हौ, अझै पनि माटो त माटो त हौ, कति धेरै रहेछ त हौ। यता धोयो उता रहने, उता धोयो। के भयो चल्लालाई फेरि च्याप च्याप। आजको पानीको अवस्था है दुःख लाग्दछ नि हौ। के भएर सुकेको हो यो मुहान? म अचम्म लाग्छ अहिले नै सुक्ने है, के भएको? यत्रो छिटो त नसुक्नु पर्ने, के भएर यत्रो छिटो मुहानै सुक्यो हो? कति पनि नहुने है 1 केजी त यो कन्दमूलहरू त हेर्नु न, यतिले ठ्याक्कै 1 केजी पुगिहाल्यो है। हेर्नुहोस् है साथीहरू, नजिकबाट मैले देखाएको यति भएको छ है। मैले चाहिँ सफा पनि गरिसकेको छु यिनीहरूलाई। अब चाहिँ म बसाउने छु। मैले रेडी गरिसकेँ। अब चाहिँ थोरै पानी लगाएर ल यति पानीले पनि पुग्छ है, पुग्छ होला। अब चाहिँ म बसाउने छु है। ल साथीहरू, पाकी पनि सकेछ है। ल साथीहरू हेर्नुहोस् त, यो चाहिँ रेडी भइसक्यो है। अब चाहिँ हामी खाजा खानेछौँ। हेर्नुहोस् कसलाई मनपर्छ नि, हेर्नुहोस् त। मलाई चाहिँ यो यस्तो खाले कलरको मनपर्छ धेरै। ल साथीहरू, अब हामीहरूले चाहिँ खाना लाग्यौँ है। हेर्नुहोस् त कति धेरै राम्रो छ है। हामीले चाहिँ खानु लागेको। तपाईँ यताबाट आउनु न, देखिँदैन क्या उताबाट। ल यहाँ केलाएर लाउनु पऱ्यो नि त एउटालाई त, म त केलाएर लाउनु परेन त, यो त कम्ती मिठो हुन्छ खाना।
साथीहरू यस्तो छ है।
यो त धेरै मिठो हुन्छ कि, त्यही भएर मैले यही नै ल्याउनु खोजेको किनेर। अलिक सेलाइहाल्यो कि हामीले,
Happy birthday, Daya.
अलिक सेलाएर अलिक मिठो भएर नै हुन्छ। तातो तातो पिउनु नि साह्रै मिठो छ साथीहरू, किन मिठो लाग्यो हजुर। त्यो सेतो चाहिँ यस्तो हुँदैन कि बुढा, फेरि कुन त्यो सेतो चाहिँ छान्नु हो, छान्नु जानु भने नि मिठो हुन्छ होइन, छान्नु जानेन भने यस्तो मिठो हुँदैन कि।
उता सेतो पनि थियो त।
कसले फ्याँकेको? यसरी नफ्याँको सानो, यसरी होइन फ्याँक्ने, त्यो बाहिर बाहिर मात्रै यो बोक्रा कालो मात्रै फ्याँक्ने हो। अब त्यसरी सबै फ्याँक्यो भने त अनि यो अलिअलि यस्तो मात्रै फ्याँक्ने त, अब यो सबै खाने हो, यो मात्रै फ्याँक्ने हो, यी कालो मात्रै, यो पर्दैन क्या, यो बोक्रा बोक्रा फ्याँक न। खानु पनि जान्दैन हौ साथीहरू मेरो छोराले। एकछिन खानुहोस् है, खानु सकिनँ, सक्छ सक्छ खाऊ। हो यस्तो फ्याँक्ने होइन, यो फ्याँकिसकेको सबै। एकदम राम्रो क्या यो स्वास्थ्यको लागि पनि। यस्तो के भन्छ घरतरुलहरू होइन, वनतरुल घरतरुल यस्तो धेरै राम्रो कुरा हो क्या। कस्तो मिठो हुने क्या साथीहरू, हेर्नु नि कस्तो के भन्छ यो रातो रातो चाहिँ धेरै मिठो हुने क्या। यो खाले चाहिँ मलाई चाहिँ सानोदेखि धेरै मन पर्थ्यो। यम्मी हो, यम्मी हो, यम्मी, गुड गुड। साथीहरू आज चाहिँ हाम्रो चाहिँ दिन चाहिँ एकदमै चिसो गरेको छ है। यतातिर बाहिर चाहिँ घाम पनि अघि आधा दिउँसोदेखि हल्का हल्का लागिरहेको थियो, अहिले एक्कासी घाम पनि गयो है। एकदम चिसो दिन गरेको छ बाहिर चाहिँ। अब पुस अन्तिम अन्तिमतिर आइपुग्यो है।
ल साथीहरू सबैजना खाएर गइसक्नु है। अब म चाहिँ मै परेछु सबसे धेरै मन पराउने है। अब चाहिँ सकियो पनि है साथीहरू, खाएर पनि सकिसक्यो। अब यति बाँकी छ, हेर्नु न कस्तो राम्रो लाग्ने कि मलाई। लाइक मनपर्छ पर्दैन है, कतिलाई त मन पर्दैन होला, अब आफ्नो आफ्नो चोइस हुन्छ नि त होइन। र मलाई चाहिँ लास्टै मनपर्छ साथीहरू।
अब यति हो क्या, सक्न लाग्यो है।
अब भोलि पर्सि त आउँछ आउँदैन बजारमा थाहा भएन है। ल साथीहरू, हजुरहरूले पनि बजारहरू नजिक पर्छ भने यो नफल्ने नपाउने ठाउँमा हुनुहुन्छ भने चाहिँ किनेर पनि खानुहोस् है। स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ नि त होइन, भन्छ माटो मुनिको कुराहरू चाहिँ। त्यो भएर साथीहरू हजुरहरू पनि खानु होला किनेर है। हुन त अब यो सङ्क्रान्ति आइरहेछ, अब कहिले हो मलाई त थाहा पनि भएन। सङ्क्रान्तिमा सबैजनाहरूले अब खानुहुन्छ होला, गर्नुहुन्छ होला साथीहरू। ल साथीहरू, आज अब चाहिँ आजको भ्लगबाट बिदा लिनुपर्ने बेला आइपुगेको छ साथीहरू। आफ्नो ख्याल गर्नुहोला जहाँ हुनुहुन्छ है। अनि जतिजना मेरो साथीहरूले यसरी भिडियोलाई हेरिदिइराख्नु भएको छ है, मलाई यति धेरै माया दिइराख्नु भएको छ, देश विदेश नेपाल सबै ठाउँबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। सदैव यसरी नै साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेकी छु। आउने भ्लगहरूमा हामी भेट्दै गर्नेछौँ। यस्तै हो, म जहाँ रहन्छु त्यहीँको कुराहरू चाहिँ म तपाईँहरूको बिचमा ल्याउनेछु, अपलोड गर्नेछु। हजुरहरूले यसरी नै साथ दिनुहोला। अनि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरिकन नजानु होला है त साथीहरू। बाई बाई साथीहरू, टेक केयर। आउने भ्लगमा भेट्नेछौँ।